Gorilla Gang. Ready, go. Cheers! Go!
Cheers!
यो मनसुनमा चाहिँ है यस्तो खालको रिमझिमै पानी चाहिँ जहिले फेर्रै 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 परिरहेको हुन्छ।
यस्तो हेभी रेन छ त हौ, कसरी आज गर्नु यार साथीहरू।
सो आज पनि हाम्रो लागि डरलाग्दो च्यालेन्ज नै हुनेछ है, यस्तो पानीमा पुरा भिजेको दाउराहरूलाई चाहिँ कसरी बाल्ने भनेर। सो यसको लागि चाहिँ हामीले अलिकति सेल्टर पनि तयार गर्नुपर्ने हुन्छ। सो त्यो हो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ गोरिल्ला ग्याङसँगै फेरि पनि आएको छु र गोरिल्ला ग्याङसँग चाहिँ अलिकति इन्ट्रेस्टेड है, तपाईँहरूले इन्ट्रेस्टेड राखेको कारणले गर्दा फेरि गोरिल्ला ग्याङहरूलाई चाहिँ लिएर है हामी इन्जोय गर्नेछौँ। सो त्यही हो, तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला। ओके, यस्तो खालको भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नु नबिर्सिनु है त। The vlog of X Baghjora, let's see and enjoy त। दारुको कमाल चाहिँ यस्तो हुन्छ साथीहरूले, जति सिक्की हान्यो त्यति यसलाई त मतलब हुँदैन, पानी आओस् झरी आओस् मतलब हुँदैन। उठ छिटो ए, बेसी छ कि ए छिटो उठ नि, उ त बोकु त्यो टाउकोमा ओढाएर हिँड, टाउकोमा ओढ।
यो बाँसमा हाल्ने अनि त्यसो गर्ने अनि उम्ने हो नि त।
यो चाहिँ हाम्रो लागि डरलाग्दो च्यालेन्जै भयो साथीहरू। हो फेरि पुरा फाँडो छ हो। रिमझिमे साँझैमा भने जस्तै साथीहरू यस्तो हेभी रेन भयो अहिले चाहिँ। अनि अब हामी चाहिँ अब कसरी चाहिँ आज सर्भाइभ गर्छौँ let's see है त। आजको दिनमा चाहिँ च्यालेन्ज त च्यालेन्जै हुने रहेछ हाम्रो लागि, डरै च्यालेन्ज हुन्छ, किनभने यस्तो हेभी सब भिजेको छ दाउरा पनि। यस्तो ठाउँमा जाँदैछौँ है मजाले। आजको चाहिँ खतरनाकै हामीलाई रमाइलो हुने हो, पानीमा भिज्दै रम्दै रुच्दै है। हेरौँ अब कतिको सकिन्छ है त। ल है, अब चाहिँ हामी आयौँ हाम्रो ठाउँमा है। बिजोग छ जिन्दगी साथीहरू यार। पानीमा हामीले फर्स्ट सेल्टर चाहिँ तयार गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। यो हाम्रो फर्स्ट सेल्टर चाहिँ है। ल अब चारतिरबाट तन्काम ल,
ओके।
अझै अझै त अगाडि जा, यसलाई यहाँ बाँध्ने। यस्तोमा चाहिँ यो सिचुएसनमा चाहिँ अलिक गाह्रो। यहाँ होइन, उहाँ पर रुखमा, यहाँ यहाँ।
ए तेरिका लेके आया बिजोग छ जिन्दगी। ल के हो आज पकाइ खानु नदिने कि क्या हो? तिमीहरू हरेस खान्छस् कि खाँदैनस् केटाहरू? हरेस खाने हो, जसले रक्सी खाएर चाहिँ सेलाक्कै भएको छ साठीको खाएर उसले हरेस खाने अरे। अहिले चाहिँ हामीले यसो ओत लाग्नु लागि सानो टेम्पोरेरी बनाएको छौँ है। अनि अर्को चाहिँ अहिले हामी यहाँ बनाउने छौँ, अलिकति मात्रै गर्दैन भयो त्यति भए। ल ल ठिक छ, सेफ साइडमा बस केटा एकछिन।
डोरी चाहिँ माथि अड्काइदिएन।
सिधै त हान्नु दाङ हान्छु त। आन आन आन, फेरि पानीले च्यालेन्ज हान्नु थालेछु। अझै आन। ठ्याक्क गोली सिसाको यहाँबाट हुन्छ, त्यसलाई उता हाल्छु त्यसलाई। बस
है गर्न थाल्यो त अनि।
गाडै यता पनि धेर्नु हुन्छ त्यसले रातो यता भित्र यता बाहिर त।
तल पारेर बाँध्नु।
के गरेको त ओइ?
कसरी त्यसो त
मर्ला जस्तो के प्लास्टिक लाएर त मर्ने विचार छ क्या हो
होइन त, निलो आएको
जिन्दगीमा? बरु त्यो कुकुरको पुच्छर बरु 12 वर्ष त्यो ढुङ्ग्रोमा लाउँदा सिधा होला, तर यो कहिले पनि सुध्रिँदैन है साथीहरू।
यस्तै छ पारा छ।
अब त 100% कहाँ जाने भएस्? तँलाई त सुधार केन्द्र त लाउनै पर्ने छ। मैले माया गरेर तँलाई अस्ति छोडेँ कि अब हुँदैन भयो। ल यहाँदेखि सर्लक सर्लक बनाउनु त केटा हो, छ्याप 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 लाएर। ल यहाँ बना त केटा हो,
दुइटा
यहाँ बना।
यो इन्जिन भइसकेपछि
माथिबाट तेर्सा त एउटा, माथिबाट तेर्साइदिए। ल यहाँ बाँध्ने, तल बाँध्न, यहाँ बाँध्नु हो यतिकोमा। ल ल बाँध यहाँ। ल आजको लागि चाहिँ खतरनाकै च्यालेन्ज भइरहेछ है।
डोरी खोइ त।
यहाँ टोली चाहिँ अब है दाउरा अब पकाउनुको लागि दाउरा काँचो काँचै चिसो चिसै है सर्चमा छ, search and operation of wood है।
मेरो दाउरा यहाँ राखौँ टोली।
पानीले लुत्रुक्कै भए पनि जे होस् मजा आउँछ, शीतल क्या।
ओभर गर्मी भन्दा त बरु ओभर हिटिङ भन्दा त यस्तो कुल नै ठिक छ। र हाम्रो घर पनि दामी भइसकेको छ है। अब त जति पानी आए पनि समस्या छैन। त्यो चाहिँ साउन्डलेस घर बनाएको हामीले। यहाँ अब हाम्रो कुक पोइन्ट तयार हुँदैछ। र हाम्रो मेन च्यालेन्जिङ चाहिँ फेरि यस्तो छ है, दाउरा साउरा आइसकेको छ है, तर यो बल्ने हो कि नबल्ने हो, पानी तप तप छ। ल सी है, आजको दिनमा चाहिँ 60 खाने कि नखाने बोस?
खाने हो।
सबसे सिनियर यहाँ आजको हाम्रो सिनियर कमान्डर चाहिँ मिस्टर दिल्ली उरा।
अझै
अझै काट, अझै दामी तरिकाले
बराबर।
दे, अझै एक प्लट।
हिजो सानोलाई भनेको आज ऊ त्यो चस्मा लिएर आएको।
अब रहन्छ।
ल हाम्रो सेल्टरको अगाडि चाहिँ चुल्हा बनाइसकेको छौँ हामीले यहाँ होइन, मजाले। अनि हाम्रो सेल्टर पनि टोटली तयार भयो, जति नै पानी आए पनि नो प्रब्लम। सो अब हामी ट्राई गर्छौँ है। आगो बाल्नु चाहिँ फेरि यस्तो गाह्रो हुन्छ कि यस्तो चिज चाहिँ सुकेको हुँदैन, पुरै सर्च गर्नुपर्ने हुन्छ है। सबै त भिजेको छ अन्त यो भिज्नु सँगसँगै हामी पनि पुरै भिजिरहेको छौँ अहिले चाहिँ। अल टु अल दाउराहरू भिजेको छ। यो ठुल्ठुलो चाहिँ अब यो खालको गरेर चाहिँ सेपरेट गरेर चाहिँ बिस्तारै निकाल्नुपर्ने हुन्छ हामीले, नभए फेरि बाल्नु चाहिँ एकदम गाह्रो पर्छ। आजको हाम्रो कमान्डरले चाहिँ फेरि त्यहाँनिर झिरमिटी तयार गर्दैछ। जुकाले के मार्छ र, नो प्रब्लम। यस्तो चाहिँ हाल्न ठ्याक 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 हाल त, ठुल्ठुलो हाल यताबाट।
तल त पहिला चिसा ए सुकाल्नुपर्छ।
होइन यिनीहरू हाल्नुपर्छ बेसमा के हो त्यो ठुल्ठुलो।
थुप्रो त्यहाँ पानी त सकिन्छ त, कहाँबाट
ल
यताउति।
चिसोमा मान्दैन त बल्नु त यार, के हो यस्तो। सर्भाइभल च्यालेन्ज भनेको चाहिँ यो है साथीहरू, घाम पानी है जस्तै उसमा पनि मेन भनेको फायर हुन्छ है। फायर टक्क बाल्नु सक्यो भने चाहिँ हामीले सक्सेस भयो, सकिएन भने चाहिँ फेरि काम छैन।
जाडो जाडो नि भयो जस्तो भयो क्या हो।
अहिले चाहिँ हामीले बल्ल बल्ल स्ट्रगल गरेर चाहिँ आगो चाहिँ हामीले बालिसकेको छौँ। आगो बाल्नु चाहिँ हाम्रो लागि एकदम ग्रेट च्यालेन्ज भएको थियो आजको दिनमा। अनि त्यही पनि समस्या छैन है। यसरी चाहिँ आगो कसो कसो गरेर बल्यो। अब यसलाई हामी काम सुरु गर्नुपर्छ।
अझै छ।
बेल्ला उता साइडबाट हाल्दैन।
माथिले सफा गरेर
अझै हाल्नु, अझै पानी।
यसको दारू अझै उतार्नु पर्ने छ।
उत्रिसक्यो दाइ अब।
अलिकति उता बस, अलिक वर यतातिर, अलिक मतिर, मिलो हेर्नु चारतिर। बस, डन।
ओके।
काम्दैछ त्यहाँ।
आएपछि चाहिँ फेरि कत्रो लामो हो आन्द्रा भने। आन्द्रै आउँछ त।
पुराने।
त्यसको त्यो अलिकति बोसो हाल्दैन त्यहाँ तल।
ए दिने त साथीहरू।
एकदम धुवा त कम से जल्दी।
नेता नै उठ्न न।
एकदम जल्दी नहीं जल्दी।
काँचो हुँदैन हो, उस्नेर फेरि पकाउनु। बोइल करके। सा।
लग रहा है कि चुला दूं।
बिस्तारै लग रही नहीं लग रही।
लग रहा लगी।
लगडा आगो मन जगेर।
उर्दा इधर लग रहा इधर उर्दा।
ए केडी इसन बरा। ए दार मास्टर।
इसन बरा।
इसन बरा।
ओके दाइ।
आगो फुकी सरा। आगो फुक भन्दा चाहिँ के हुन्छ अरे?
चुरा।
आगो चुरा।
चिचुरा।
किचुरा। ओइ बसेर किचुरा। बस त्यहाँ।
आगो बलिरहेछ दाइ।
उरान निन्ते।
बुझ्दैन अरे हौ कर्ण भाइले।
ओके साथीहरू है, यो चाहिँ हाम्रो सङ्घर्ष पछिको चाहिँ हाम्रो सङ्घर्ष मैदानमै छौँ अझै पनि र स्टिल है आगो चाहिँ अझै पनि बल्नु मानेको छैन, त्यही पनि हामीले
बालिरहेको छौँ।
हार मानेको छैनौँ।
गोरिला ग्याङ, गोरिला ग्याङ। इन्जोय साथीहरू, इन्जोय। आज चाहिँ हामीले फुल पिगको होइन, दुईवटा पिगको इन्टेस्टाइन लिएर आएको छौँ। त्यसमा चाहिँ आज हामीले मजाले यहाँ बोइल दिनेछौँ। बोइल पछि फ्राई, फ्राई पछि मजाले आज हामीले सब भिजिरहेको छौँ। भिजेको अवस्थामा पनि हामीले है रमाइलो गर्नेछौँ है त। होप तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ होला।
भरिया दैले 20।
त्यो पकड त यतापट्टि चाहिँ।
त्यति त राख्नु सानो बनाइदिनु।
हरियो झिँगा चाहिँ जहाँ गयो भने फेरि पछ्याउनु छोड्दैन है साथीहरू। बस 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 बस। यो फ्याट चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ। त्यसरी नै तेरो हात काट्छ। राखेर राखेर राख्न भुइँमा। कुन च्याउ ल्याएको छ है?
यो कालुङ्गे।
तेरि खतरा यो त गल्लीको गुन्डा हुन्छ नि, सुकुल गुन्डा, त्यस्तै देखेर छ मन्डे गोस्टा त्यहाँ ल ठिक छ।
कालुङ्गे हो। काठमाडौँको सुकुल पोखराको दाहिने, आजकलका केटीलाई भन्ने बोका चाहिने। के हालेको थियो? पक्रेको नि
केटाहरू गाह्रो छ ल, यस्तो दामी भएको थियो पनि ल।
फ्याँकिदिइहाल्ने।
यो पिसहरू चाहिँ खतरा छ है ल। इन्ट्रेस्टिङलाई चाहिँ अझै इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ यस्तो मसलाहरू चाहिँ यसले चाहिँ अलिक दामी कडक बनाउँछ है।
दामी हुँदो रहेछ च्याउ पनि पुरानो। पुरानो हुँदैन त्यसलाई।
पर पर पर, ल ल ल।
बोकालाई यस्तो धेरै हुन्छ त्यत्रो हुनु होला है, यसको आधी मात्रै। बस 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 बस।
एक बोतल जस्तो खाइन्छ यार।
एकदम बेस्ट तरिकाको बनाउनुपर्छ कि यसलाई,
मलाई त मुखमा पानी
यस्तो मिठो हुन्छ है।
कस्तो दामी पाएको छ। कलर हेर्नु वा।
यसलाई चाहिँ हामीले बेस्ट फ्राई दिएर चाहिँ है सबजना चाहिँ अहिले यहाँ 60को खाने को को हो? अब गोरिल्ला ग्याङ ल्याएपछि 60 त ल्याउनु पऱ्यो है, अरू बेला चाहिँ हामी युज गरिँदैन थियो डेमा चाहिँ, तर स्पेसल ग्याङ स्पेसल फोर्सहरूलाई चाहिँ त्यो खानु चाहिँ जरुरी छ। एकछिन पर्खिन नआत्तिन, टन्नै दिन्छु क्या त लड्ने गरी ल। यस्तै छ है साथीहरू, त्यसमा चाहिँ अलिकति नराम्रो नसोच्नु होला, नराम्रो कमेन्ट नगर्नु होला, किनभने हामी भनेको म तु
गोरिल्ला ग्याङ
मतुवाली
मतोली ग्याङ हामी गोरिल्ला ग्याङ।
मतुवाली गोरिल्ला ग्याङ हो होइन। त्यही भएर यो ग्याङले चाहिँ त्यो बिना कुनै पनि कामहरू सफल हुँदैन र
यस
प्योर मतलबी होइन।
हुन्छ। त्यही कारणले गर्दाखेरि यसले चाहिँ अघिदेखि मागेको मासु पर्खिन एकछिन।
जुत्ता पनि च्याङ खायो।
हुन्छ मेरो पर यो बस्नु चाहिँ कता यहाँ
मेरो त होइन।
यति सुपर भएको छ है यो चाहिँ, आमामामा यस्तो टेस्टी क्या। सबैभन्दा चाहिँ यो स्लाइसवाला चाहिँ जो फ्याट छ यिनीहरू चाहिँ एकदम इन्ट्रेस्टिङ। अनि यस्तो दामी भयो। अब चाहिँ यसलाई चाहिँ अब अलिकति ओइल फ्री टाइपको बनाउनुपर्छ, यहाँको तेलहरू झिकेर माथि गर्छ। र यो हटले चाहिँ बल्ल अलिकति यो पाएको छ होइन, किनभने यस्तो पानीमा हामी भिजेको थियौँ र अहिले आगोमा सेकेर चाहिँ होइन टोटली नै अब सुकिसकेको छ। अब 5-10 मिनटमा चाहिँ अब यसलाई चाहिँ हामीले रेडी गर्नेछौँ। त्यसको बादमा चाहिँ खाएर बस्नुको मजा अलग्गै हुन्छ है। ल बिचमा छिराइदियो भाइ, यहाँ बिचमा ल, मुनि अलिक मुनिबाट, त्यत्रो माथिबाट होइन, टपक्कै गर्नु पऱ्यो। ल अब भने यसलाई सर्लक्कै ढाक्नु पऱ्यो क्या। फुल बसेको चाहिँ दामी छ है। ल है साथीहरू, कसको मुखबाट पानी निस्किँदैछ कमेन्ट डाउन बिलो है।
तेरोमा त मेरै मुखबाट निक्लिन्छ कि।
जङ्गली लाइफ यस्तै छ हाम्रो चाहिँ है। मजा त मजै आइरहेको छ, तपाईँहरूलाई पनि मजै आइरहेको होला त्यो देख्नु पाउँदा चाहिँ।
यस्तो दामी भएको छ त हो। ल ल, फाइनल्ली रेडी भयो। जिउभरि चाहिँ नखाना भयो त्यहाँनिर। अर्कोले हेर्न लुते टापिदिएको फेरि।
यो चाहिँ तिन पानी हो, जिन्दगीमा यसले गरेर बिग्रे कहिले पनि नसुध्रिने भए। ल करिया हाल त।
अनि के हो, डिउको बोतलमा छ त नि? अँ, कहाँबाट ल्याइस् तिन पानी?
दोकानबाट ल्याएको नि त है।
हेर सङ्लो पानी, यो बिना त मर्छस्,
यो बिना त मर्न सक्दिनँ होला हौ दाइ।
मरिहाल्छस् त यो बिना त, कामै छैन।
कता कोल्टे भयो?
अलिकति
ल साथीहरू, अब चाहिँ हाम्रो हन्टिङको लागि हामी वरिपरि बसिरहेको छौँ यहाँनिर चाहिँ। चढाइस् ल, राख्दैन त्यसलाई भुइँमा, बस्न त पनि। ल है, अब भने हाम्रो है मजाले बसेर खाने बेला आएको छ यहाँनिर। हामी चाहिँ चुल्हामा राखेर खाने बेला छ यसपालि चाहिँ एन्टिक तरिकाले। सुरुमा के खाउँ? तलको सितान है, तलको सितान is totally ready for यो हाम्रो जुस रेडी गाप। ल है, जेसुकै होस् पुरा भिजेपछि है जुस चाहिँ खाइयो है साथीहरू। ल
रामसाइली नै देखिने रहेछ।
अब रमाइलो मोमेन्टम, एक एक जुस त खायो केटाहरूले सुस्तीको साथमा टिपौँ अब यहाँबाट। ल
ल टिपुङ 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 टिपुङ।
ल हात लाउन
बड्कावाला आन्द्रा, स्टार्टिङ फ्रम बड्कावाला आन्द्रा है। ल रेडी गो।
दामी सुपर।
दामी भएछ हौ।
ल यस्तो दामी छ, यस्तो सुपर चिजहरू चाहिँ वाकैमा यस्तो दामी रहेछ है, मिठो
सुपर
रमाइलो मोमेन्टम,
रमाइलो एकदम।
जुस पनि खाना केटा हो।
हुन्छ।
शीतल
यो हो नि त। हो हो।
कम कम खाऊँ भने क्या चुइगम जत्तिकै यसमा चपाउनु पर्ने, अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ। अब यो आयो के गर्नु, यस्तो मिठो त दिनै पऱ्यो। ल भाइ खा।
दामी रहेछ त हौ।
ए टाउकोमा हाने हो त्यसलाई, अड्क्यो भने भित्रमा हाने।
दामी छ। स्मल इन्टेस्टाइन भने एकदम बेस्ट छ। तिन पाने, तिन पाने भनेपछि यस्तो खुसी हुन्छ। यसलाई नदे भाइ, यसलाई दिनु चाहिँ एकदम गलत हो। अघिदेखि लडिरहेको छ, यसलाई बाटा मात्रै हान्नुपर्छ। तेरेर मेरो अब निकाल्दै भयो तेज। यो चाहिँ छानी छानी आएको छ नि त। ल बधी चाहिँ मैले चेस लु। ल ल है, कडा दियो त यार। यस्तै मात्रै किन मलाई चाहिँ खानु मनपर्छ क्या। यसमा फेरि थरी थरीको चिज म गर्छु। ल यो भनेको सानो आन्द्रा है, हल्का तितो तितो हुन्छ यो चाहिँ। अनि यो गुजुमुजी आन्द्रा है, यसको चाहिँ फेरि अलग्गै टेस्ट हुन्छ। फेरि मुखभरि खानु मन लाग्यो सबै टेस्ट क्या। वाउ, अति मिठो। यो चाहिँ मेरो लागि एकदम बेस्ट हो। पानीले गोदेको कडा निस्क्यो। कमान्डरले दे कैया हाल्दै। म भोकै हुन्छु तर टिम भोकै भएको हुनु पर्दैन फेरि।
हामी त जहिले पनि अगाएकै थियौँ नि।
म चाहिँ भोकाएको छु। यो घरको पिँढीमा बसेर चाहिँ बल्ल अहिले चाहिँ अलिक शीतल भयो, हामीलाई आनन्द भयो, किनभने पानीले भिजेर चाहिँ ओभरै बिजोग भएको थियो है। अनि जे होस् ओभरअलमा आजको दिनमा चाहिँ हामीले अहिले भने चाहिँ अलिक राहत महसुस गरेका छौँ।
उब्रिनु परेन यो।
सब यो के हो?
मोखान हो मोखा धेर मार्दे। स्पेसल मोखा पड्यो।
त्यसपट्टि मकान हो।
मर्चा मुखा मर्चा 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 मर्चा
मर्चा री।
सँगै कुरा।
मार।
लरुना।
मर्चा मोखा गहुँ पलन।
ले दादा।
खड्का खड्का लग्गा लग्यो बा।
इधर चौथा वाले एक कुरा।
चेस नाना।
नामाके त एन्ने मिग्दा कुडुखर जात मला नामाके एन्ने ओना बढ़िया से।
कुलघाट चोप्पा तुड्खा।
चुप्प तुडखा मला निंगा नासको चोडको माइक दे आडपानु।
भङ्गा के।
हाय निंगा त माइक दे खोते खोते नन्ने सर। कादारे जुग जुग जंगला तारा माइक दे इने खाने खक्का के।
भेट टेस मला।
साइकल साइकल बानर हम लोगर मेन्तर ना टोलानु। निंगा के त नि।
आडा मोखा चना।
ले मोखा जल्दी बिच्चास बे। कि टाटा बनन्ते। निमो मोखा ढंग बरोबर बाहर मला बाबु गर्दै।
इसान ए इसान री।
टमाटर मान्जा के राख्ने राख्ने।
ए मका मुया ना।
लाल लाल।
अलिकति यसलाई पनि चुहेन त उयो गर्नुको लागि त्यो ऊ हाले यसलाई।
वा थोरै दरु।
ऊ यसलाई।
उसके वाना वाना चिला न तुन्दा कि अनि।
भयो।
सानो काट्दै पनि हाल्नु। यसरी बना न।
थोरै निनु वाना त्यो आशा।
यो चाहिँ रातै भइसक्यो है। ओइ रमाइलो गर्छ बोस।
रमाइलो छ त।
आजको हाम्रो बोस है फेरि कमान्डर हो आजको।
कमान्डर।
मलाई दारु वा निनु। थोरै वाना।
थोरै वाना हो।
मन्जा मन्जा।
हेर न यहाँ चिचकारी इरु बगा सारा बडा भारती भारती भनेर मागेको
चिलाउनु।
बडा लुबिया रान्डर मागेको आजकल रहने किन काने नि कुम्मो को काडा पा उमा उम कानमा इसना मन्छन मागे।
ए दा हाम्रो बगान चालेको नाच्न।
बसारे काडे सदा होम पाइप रहेछ लटकेर कि चले
सक्यो है।
सानो
ए छ यहाँ अझै ल यहाँ चो गरेर हेर्नु ल।
भुजा दियो भने यो सबै खाइसकिन्थ्यो।
हो टाइट छ।
फेरि फेरि खेदा खाना पट्ट उल्ट्याम फेरि।
मन्डे हुँदैन झोला साथ दिन।
आयो त।
उसान री। दलकुनु। इसान इसान।
अन्त्यमा चाहिँ यति ठुलो हट है, सबजना आज जति पनि हामी आएको थियौँ मजाले टोटली नै अट्थ्यौँ र यहाँ बसेर चाहिँ हामी रमाइलो गरेको थियौँ। र यस पानीले पनि हामीलाई ओभरै साथ दियो होइन। ए केटाहरूको स्वरै बिग्रियो क्या, लु त स्वर निकाल्छ केटा।
बाबु।
सुन्नुहोस् न, मौसमले कस्तो च्यालेन्ज गरिदिएको क्या?
उयोलाई होइन के?
अलिकति थोरै खाएको मात्रै हो।
तँ अलिक कम बोल्ने घर त केटाकेटी भएर।
ए त बुढो मान्छे हो।
अनि बुढो मान्छे यहाँ सोल्टीले के गरेर लानु पर्ने? अनि सोल्टी, अनि आज 30को नहानिया?
हजुर। हानेको छैन।
किन गएको?
60को नखाएको कि?
60को
अनि आँखा त अलिकति रिम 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 देख्छु त म त, कोही रातो रातो छ त, के भएको यो?
60को त हानेको होला।
बोक्सी लागेको क्या हो?
कोही सोल्टी के भएको थाहा नै छैन।
ए अघि नै
रमाइलो।
होइन, अघि नै सेन्सरी खाइसकेको छ जस्तो लाग्यो मलाई।
ओके साथीहरू है, यिनीहरूको त सोझै चेन्ज भएछ है। त्यो साथीहरू आउटडोर है, आउटडोर कुकिङ कस्तो लाग्यो, जङ्गल कुकिङ कस्तो लाग्यो है? यो चाहिँ हाम्रो लाइक सर्भाइभल टाइपको पनि थियो होइन, रेनमा चाहिँ कसरी सर्भाइभ गर्ने भन्ने कुराहरू पनि जानकारी थियो। यति भन्दा यो भिडियोलाई चाहिँ हाम्रो गोरिल्ला होइन, गोरिल्ला ग्याङको भिडियो के कस्तो लाग्यो कमेन्ट आउनु बिरो, फेरि पनि आउनेछ है। ओके साथीहरू, चल्दिउँ ल अब। Thanks for watching us, thanks for joining us, thanks for loving us. जानुभन्दा अगाडि सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गरेर जानु ल। Okay, see you next vlog.